आजको प्र्याक्टिकल सेसनमा हामीले एउटा कुण्डली प्रस्तुत गरेका छौँ। अब यसलाई यसको विश्लेषण खास गरेर यसको पेसागत कुरा अनि त्यसपछि लभ रिलेसन अनि वैवाहिक सम्बन्ध, यो कुरालाई चाहिँ मध्यनजर राख्नु होला। किनभने हामीले एउटा चाहिँ इस्युमा, एउटा विषयमा चाहिँ हामीले विचार गऱ्यौँ भने त्यसको गहिराइमा पुग्न सकिन्छ, त्यसलाई चाहिँ सही चाहिँ मार्गदर्शन गर्न सकिन्छ। त्यो हुनाले हामीले हरेक दिन प्र्याक्टिकल गर्दाखेरि कुनै एउटा अथवा दुईवटा विषय, जिन्दगीका चाहिँ एउटा अथवा दुईवटा विषयमा चाहिँ हामी गहिरिएर जानु उपयुक्त हुन्छ। सर्वप्रथम प्रसन्नजीले सुरु गर्नुहोस्। यसको चाहिँ पेसा र यसको चाहिँ विवाह तथा सम्बन्ध के कस्तो रहन सक्छ र त्यसको लागि के सजेसन हुन सक्छ, ल सुरु गर्नुहोस्।
हुन्छ गुरुदेव, त यो व्यक्तिको प्रेम सम्बन्ध हेर्दाखेरि चाहिँ यो व्यक्तिको पञ्चमेश गएर सप्तम भावमा गएर बसेको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ यो व्यक्तिको लभ म्यारेज हुने सम्भावना त प्रबल देखियो। यसैलाई थप बल केले दिएको छ भनेर भन्दाखेरि पञ्चमेश गएर सप्तम भावमा गएर बस्यो, सप्तमेश गएर लग्नमा गएर बस्यो, अनि पञ्चमेश र सप्तमेशको चाहिँ परस्पर दृष्टि पनि रहेको छ। सो त्यसको कारणले गर्दाखेरि चाहिँ यो व्यक्तिको चाहिँ लभ म्यारेज हुने देखिने चाहिँ सम्भावना चाहिँ देखियो। अब यो व्यक्ति चाहिँ अलिकति प्रेमको मामिलामा चाहिँ अलिकति रसिक पनि हुने पनि यहाँनिर अवस्था देखिरहेको छ। किन भन्दाखेरि पञ्चम भावमा चाहिँ शुक्रको पनि दृष्टि रहेको छ। अब यो व्यक्तिको प्रेम सम्बन्ध त लगभग राम्रै चल्छ, तर यो व्यक्तिको वैवाहिक सुख भनेको चाहिँ प्राप्त हुने सम्भावना चाहिँ देखिएन। अब यो चाहिँ कसरी देखियो भनेर भन्दाखेरि चाहिँ सप्तमेश पाप ग्रह भएर आफ्नोबाट सातौँमा गएर बसेका छन्। यसले गर्दाखेरि चाहिँ एउटा विधवा विधुरी योग त बनाइरहेको छ। त्यसैलाई थप बल दिएको छ। सप्तम भावमा दुईवटा ग्रह रहेका छन्, त्यसले गर्दाखेरि पनि दुईवटा विवाह हुने पनि एउटा सम्भावना देखिरहेको छ। अर्को कुरो भनेको यता नवांश कुण्डलीमा हेर्ने हो भने नवांश कुण्डलीमा सप्तम भावमा गएर केतु गएर बसेको छ। अब केतु भनेको कुनै पनि कुरालाई छुटाउनेको काम गर्छन्, त्यसले गर्दाखेरि यहाँ पनि छुट्ने सम्भावना देखिएको छ। र साथसाथै फेरि नवांश कुण्डलीमा हामीले सप्तमेशलाई हेर्ने हो भने सप्तमेश गएर शनिसँग गएर बसेका छन्। अब र त्यहाँनिर चाहिँ एउटा विषयोग बनाएका छन्। अब शनि भनेको दुःखको कारक, शोकको कारक भएको छ र सप्तमेश त्यहाँनिर गएर बस्नु भनेको चाहिँ यसले गर्दाखेरि चाहिँ व्यक्तिको चाहिँ यस पहिलो विवाह चाहिँ त्यति शुभ खाले चाहिँ हुने चाहिँ देखिँदैन। पहिलो विवाह चाहिँ छुट्छ भन्ने चाहिँ मैले यहाँबाट चाहिँ देखेँ। अनि दोस्रो विवाहबाट चाहिँ अलिकति व्यक्तिलाई लाभ हुन्छ कि जस्तो पनि देखेँ। किन भन्दाखेरि सप्तमको अष्टम हामीले द्वितीय भावलाई हेर्ने हो भने त्यसको स्वामी चाहिँ आएर लग्नमै आएर बसेका छन्। अब त्यहाँ धनुभावको स्वामी आएर लग्नमै आएर बस्नु चाहिँ पक्कै सायद दोस्रो श्रीमतीबाट चाहिँ अलिकति चाहिँ व्यक्तिलाई चाहिँ सुख प्राप्ति हुन्छ कि भन्ने चाहिँ एउटा सम्भावना देखेँ। अब यो व्यक्तिको कर्म हेर्दाखेरि चाहिँ अब कर्म स्थानमा त्यहाँनिर चन्द्रमाको राशि रहेको छ, चन्द्रमा त्यहाँनिर स्वगृही रहेका छन्। अब त्यहाँनिर चाहिँ अब इन्भल्भमेन्ट चाहिँ अब यता राहु पनि छन्, बुध पनि छन्। अब राहु र बुध नजिकै हुँदै गर्दाखेरि चाहिँ अब यो व्यक्ति चाहिँ अलिकति एबनर्मल तरिकाको अलिकति बोल्ने, अलिकति यस व्यक्तिको बुद्धि चाहिँ अलिकति एबनर्मल तरिकाले चाहिँ विकास हुने चाहिँ एउटा सम्भावना चाहिँ देखियो। अब पेसागत रूपमा हेर्दाखेरि चाहिँ मैले चाहिँ गुरुदेव यो व्यक्तिले कुनै सेतो कुराको चाहिँ व्यापार गर्दाखेरि चाहिँ यो व्यक्तिलाई चाहिँ शुभ हुन्छ जस्तो लाग्यो गुरु मलाई चाहिँ। अब यसलाई अब मैले देख्ने आधार चाहिँ के छन् भन्दाखेरि पहिलो कुरा त यो व्यक्ति भनेको तुला लग्नको व्यक्ति रहेको छ। अब तुला लग्न भन्ने बित्तिकै त्यो व्यक्तित्वमा चाहिँ एउटा यो नापतोल गर्ने किसिमको एउटा व्यक्तित्व त हुने नै भयो। अब तुला लग्नको स्वामी शुक्र गएर लाभ भावमा गएर बसेका छन्, त्यो पनि अझ सिंह राशिमा गएर बसेका छन्। अब त्यसले गर्दाखेरि चाहिँ यदि व्यक्तिले व्यापार गरेर कुनै किसिमको यो सरकारी कुनै स्रोत साधनको प्रयोग गरेर यदि अलिकति केही व्यापार गर्यो भने चाहिँ पक्कै पनि त्यसमा लाभ हुने चाहिँ मैले चाहिँ देखेको छु। अब लग्नबाट पनि यसलाई व्यापार हुन अलिकति साथ दिएको छ। अनि अब दशम भावमा पनि अब त्यहाँनिर चन्द्रमा स्वगृही रहेका छन्। अब चन्द्रमा पनि अलिकति व्यापारिक किसिमका पनि ग्रह भए। अब त्यहाँनिर बुध र राहु हुँदै गर्दाखेरि यो व्यक्तिले अलिकति एबनर्मल तरिकाले चाहिँ व्यापारमा फड्को मार्ने पनि देखियो। अनि साथसाथै सप्तम भावमा हेर्दै गर्दाखेरि पनि त्यहाँनिर शनि र गुरु रहेका छन्। अब गुरु र शनि हुँदै गर्दाखेरि चाहिँ यो व्यक्तिले यदि पार्टनरसिपमा त्यहाँनिर यदि कुनै पनि यसले काम गर्छ भने चाहिँ त्यहाँनिर त अब यो कर्म र धर्म सँगसँगै भयो, यसले गर्दाखेरि चाहिँ यो व्यक्तिले चाहिँ पार्टनरसिपमा चाहिँ राम्रो तरिकाले चाहिँ व्यक्तिले काम गर्न सक्छ जस्तो देखेँ। त्यही भएर यसको कर्म चाहिँ गुरु मैले चाहिँ व्यापारतर्फै देखेँ गुरु मैले चाहिँ। अब साथसाथै बुध पनि त्यहाँनिर वक्री पनि छन्। अब शत्रुगृह वक्री भएका कारणले त्यहाँनिर बुधले पनि जस पोजिटिभ नै फल दिने चाहिँ मैले चाहिँ देखेको गुरु। अब बुध भाग्येश पनि रहेका छन्। अब त्यस कारणले यो व्यक्ति चाहिँ पक्कै पनि कुनै सेतो कुराको चाहिँ यदि व्यक्तिले व्यापार गर्ने हो भने चाहिँ मैले चाहिँ यसको कर्म चाहिँ त्यही हुन्छ देखेको गुरु मैले चाहिँ।
गुरु न।
दिदी सुरु गर्नु।
ए गुरु, मलाई यो मान्छेको चाहिँ हजुरले पेसा र लभ रिलेसन र वैवाहिक भन्नु है। यसमा चाहिँ पेसामा चाहिँ मलाई यो मान्छेको पढाइहरू उसहरू चाहिँ टेक्निकल फिल्डको चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। किनभने फिफ्थमा शनि अनि शनि त्रिकोणको मालिक केन्द्रमा गएर बसेको छ नि त, अनि फेरि गुरुको साथमा, त्यो भएर यो मान्छेले पढाइ चाहिँ टेक्निकल फिल्डकोहरू गर्दा हुन्छ जस्तो लाग्यो। अनि त्यसपछि यसको पेसा पनि म जागिरभन्दा चाहिँ बिजनेसवाला नै प्रिफर गर्छु होइन, व्यवसाय नै यसलाई ठिक हुन्छ जस्तो लाग्यो। व्यवसाय नै यसलाई जस्तै शुक्रबाट लाभ भयो अनि सूर्य भाग्य भावमा, अनि त्यसपछि फेरि सातौँ भावको मालिक मङ्गल होइन, मङ्गल उता धनभावको मालिक पनि भएको भएर अनि त्यो चाहिँ लग्नमा बसेको भएर मलाई चाहिँ, अनि फेरि शुक्र आठौँ भावको स्वामी नै हो नि त, त्यो भएर चाहिँ यसले चाहिँ टेक्निकल लाइनहरू युज गरेर जस्तै सिभिलकै अब हामीले इन्जिनियरिङ गरेर कन्स्ट्रक्सनको कामहरू गऱ्यो भने चाहिँ सूर्य पनि इन्भल्भ हुने भयो भाग्य भावको, लाभ भावको शुक्र एर्थ भावबाट इन्भल्भ हुने भयो जस्तो लाग्यो मलाई। अनि फेरि मङ्गल अब आफै नै त्यो उसहरूको काम भएको भएर चाहिँ टेक्निकल फिल्डको त्यो पनि कन्स्ट्रक्सनमा बिजनेस गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। अनि लभ रिलेसन चाहिँ यसको चाहिँ लभ म्यारेज नै हुन्छ जस्तो लाग्छ मलाई। तर वैवाहिक जीवन चाहिँ पहिलो चाहिँ टुट्छ नै होला, किनभने सेभेन्थ लर्ड चाहिँ छैटौँमा आएर बसेको भएर एउटा त्यो एउटाले सौतायक भयो, फेरि सातौँको स्वामी मङ्गल फेरि लग्नमा गएर बसेको भएर पनि यो मान्छेको चाहिँ पहिलो विवाह चाहिँ छुट्छ जस्तो लाग्छ। अनि फेरि के अरे सातौँ लर्ड मतलब कि सातौँको स्वामी लग्नमा गएको भएर पनि यसलाई चाहिँ केटी आफूले खोज्ने अथवा आइलाग्ने त्यस्तो नै हुन्छ जस्तो लाग्यो। त्यो एउटा लभ म्यारेजको एकदम योग र अनि त्यसपछि सौता योग देखेँ। अनि अर्को चाहिँ उस चाहिँ टेक्निकल फिल्ड र अनि त्यसपछि कन्स्ट्रक्सन कामहरू चाहिँ अझै राम्रो हुन्छ कि जस्तो लाग्यो मलाई व्यापार चाहिँ। कुरो मैले यति नै भनेँ।
ल ठिक, मलाई धन्यवाद। अब यसमा यो जातकको काम अनि त्यसपछि यसको विवाह अथवा प्रेम सम्बन्ध को बारेमा गणेश श्रेष्ठजी, त्यो दुईटा कुरा चाहिँ नि तपाईँले के हुन्छ अब भन्नुहोस्।
यसको प्रेम सम्बन्धको कुरा गर्दाखेरि चाहिँ प्रेम सम्बन्ध पाँचौँ भावको स्वामी शनि निचको भएर बसेको छ, तर गुरु पनि त्यही भावमा भएकोले प्रेम सम्बन्ध त हुने भयो। तर यो विवाह चाहिँ अब यो विवाह चाहिँ अब ढिलो हुने योग अथवा देखिन्छ, किनभने राहु केतु पनि चौथो र दसौँ भावमा बसेछ। फेरि राहुले बुध र चन्द्रमालाई नै पीडित गरेछ, शनिले गुरुलाई पीडित गरेछ। भनेपछि त यसको यो हामीले अघि पढाए जस्तो नपुंसक पनि जस्तो पो देखिन्छ गुरुदेव। यो त त्यो पनि हुन सक्ने सम्भावना नभए विवाहमा चाहिँ यो ढिलो विवाह हुने अथवा विवाहै नहुने यो चाहिँ छ यसको। अब शुक्र पनि शत्रु राशिमा गएर बसेको छ, सूर्यको राशिमा, त्यही भएर। अनि उसको के अरे व्यवसाय चाहिँ म प्रसन्न गुरुजीसँग पूर्ण रूपमा समर्थन। यसले चाहिँ पानीको व्यापारमै यसको भविष्य छ। किनभनेदेखि अब व्यापार गर्दाखेरि सप्तम भाव, लग्न, सप्तम भाव, भाग्य भाव, आय भाव र यो कर्म भाव सबै समेटिन्छ। त्यसले गर्दाखेरि र चन्द्रमाको नै सामानहरू व्यापार गर्दाखेरि यो त चन्द्रमा भन्दा नि यो कर्कट राशि सम्बन्धी पानी सम्बन्धी कुराहरू व्यापार गर्दाखेरि नै राम्रो होला। अथवा धेरै हिँडेर व्यापार गर्नुपर्ने, यात्रा गरेर व्यापार गर्नुपर्ने कुराहरू गर्दा राम्रो हुन्छ गुरुदेव।
ल, अब शम्भु बस्नेतजी।
र गुरुहरूले भनिहाल्नुभयो, मेरो त्यस्तो छुट्टै केही छैन गुरुदेव।
ल, त्यसो भने भवानीजी, यो जातकले चाहिँ काम चाहिँ के गर्न सक्छ, के गर्दा राम्रो हुन्छ?
गुरुले डेरी प्रडक्ट्सहरू सम्बन्धी काम गरे नै सफल होला।
अनि यसको वैवाहिक सम्बन्ध के होला, लभ रिलेसन कस्तो होला? ल, अब गणेश खत्रीजी, तपाईँलाई के लाग्छ यो मान्छेको चाहिँ नि लभ रिलेसन कस्तो होला?
गुरु उहाँ अरू गुरुहरूले भने जस्तै यसमा चाहिँ वैवाहिक जीवनमा चाहिँ झगडा चाहिँ भए पनि गुरु भएको हुनाले चाहिँ बाहिर मार्केटमा आउनु पाउँदैन एउटा, अनि उहाँ थप त्यसमा। अनि व्यापारमा चाहिँ उहाँ चन्द्रमा, उहाँले पानीसँग सम्बन्धित भन्नुभयो, चन्द्रमा भएको हुनाले मेकअप सम्बन्धी भनौँ, कस्मेटिक सामग्रीहरू सम्बन्धी व्यापार घुमफिर गरेर गर्ने, त्यो पनि थप त्यति गर्न सक्ने सक्छ कि जस्तो लाग्छ मलाई गुरु।
प्रसन्नजीले त अब भनिहाल्नुभयो। कमलजी।
गुरु त्यही त, यो चाहिँ यसको लभ म्यारिज चाहिँ हुन्छ र चाहिँ श्रीमती धेरै चाहिँ रोगी चाहिँ हुन सक्ने चाहिँ सम्भावना देखिन्छ गुरु, एउटा कुरा है। अनि त्यसबाट फेरि चाहिँ अब वैवाहिक सम्बन्ध यसको चाहिँ राम्रो चाहिँ देखिएन। अनि त्यसपछिबाट यहाँ एउटा चाहिँ अरू त चाहिँ गुरुहरूले भनिसक्नु, एउटा चाहिँ इम्पोर्टेन्ट कुरा के देखेँ भने जब चाहिँ चन्द्रमा त्यहाँ स्वगृह भएर बसेर अनि त्यसपछि चामलको अथवा चाहिँ चन्द्रको चाहिँ कार्यकर्तामा गर्ने बित्तिकै त यसले कहाँ आय भावसँग कनेक्ट गर्दै गर्दै गरेन त, न चाहिँ यो आय लाभ भावमा कनेक्ट गर्यो, न चाहिँ धन सम्पत्तिमा कनेक्ट गर्यो, त्यो त गर्दै सकेन। त्यस कारणले गर्दा उसले चाहिँ सूर्यको कार्यकर्तामा चाहिँ काम गर्यो भने आय भावसँग ए लाभ भाव ए आय भावसँग चाहिँ यसले चाहिँ कनेक्ट गर्छ। त्यस कारणले गर्दा यसले पूजा सामग्री, आध्यात्मिक किसिमका केही पूजा औजार, केही अब आध्यात्मिक सामानहरू जस्तै किसिमका चाहिँ कुराहरू चाहिँ गर्यो भने पक्कै पनि यसले चाहिँ राम्रो चाहिँ उ गर्न सक्छ, यसले चाहिँ पैसा कमाउन सक्छ। नत्र चाहिँ त अब उसले ऊ त अब यो कर्मभाव पनि यसको चाहिँ कर्तरीमा परेको छ, त्यसले कर्म गरेर पनि खासै त्यस्तो चाहिँ ऊ हुँदैन। त्यस्तै लाग्छ गुरु, मैले यो यसरी चाहिँ यो मिलाउँदाखेरि गुरु त्यही जस्तो चाहिँ लाग्छ गुरु मलाई।
ल, अब यो चाहिँ जुन यहाँ प्रस्तुत कुण्डली छ यसमा यहाँहरूले राम्रै प्रयास गर्नुभयो काम र चाहिँ उसको प्रेम सम्बन्ध अनि वैवाहिक सम्बन्धको विषयमा हामीले हेर्नु पर्दाखेरि चाहिँ अब सबभन्दा पहिला जुन यसको चाहिँ कामको कुरा थियो, कामको लागि कर्म भाव हेर्दाखेरि यहाँ चन्द्रमाको राशि, चन्द्रमा यहाँ स्वगृही, त्यो हुनाले यसलाई चाहिँ काम गर्नको लागि चाहिँ पहिलो प्राथमिकता त चन्द्रमाको कामदेखि है, काममा स्टेबल हुनलाई, काममा सफल हुनलाई त चन्द्रमाकै महत्त्वपूर्ण भूमिका देखियो होइन। अब त्यसपछि हामीले नवंश कुण्डलीमा गएर चाहिँ यसलाई भेरिफाई गर्दाखेरि चन्द्रमाले त नवांश कुण्डलीमा पनि कर्म भावलाई छोडेका छैनन्। भनेपछि कर्म त चन्द्रमाकै गर्नु राम्रो देखियो हैन। त्यसपछि अब अरू कुराहरू पनि विचार गर्नु पर्यो, किनभने कर्म भावमा बुध र राहु पनि बस्छन्। बुध बाह्रौँ भावको स्वामी, बाह्रौँ भाव विदेश, राहु विदेश हैन। काम चाहिँ अब यहाँ कहाँसँग कनेक्ट गर्नु पर्यो भन्दाखेरि विदेशसँग कनेक्ट गर्नु पर्यो। चन्द्रमाको काम विदेशसँग चाहिँ कनेक्ट गर्नु पर्यो कि विदेशी गएर गर्नु पर्यो हैन। अब त्यसपछि अब धन सम्पत्तिको कुरा छ। धन सम्पत्ति अथवा आय आम्दानीलाई चाहिँ कसरी चाहिँ जोड्ने त भन्दाखेरि अब यसको कर्मलाई त्यहाँ लगेर चाहिँ धन भावको स्वामी मङ्गल अनि आय भावको स्वामी सूर्यसँग कुनै न कुनै तरिकाबाट चाहिँ जोड्नु पर्यो, अथवा चाहिँ त्यो क्षेत्रमा इन्भल्भ हुन पर्यो, चाहे त्यो पार्ट टाइम भए पनि है। त्यो देखियो हैन। मङ्गल अथवा सूर्यसँग जोडिनु पर्यो। अब सूर्यसँग जोडिनलाई त के छ भन्दाखेरि सम्भावना छ, सरकारी जागिर खान सक्ने सम्भावना भन्ने देखिन्छ, तर विदेशसँग पनि कनेक्ट भएको हुनाले यो व्यक्तिले चाहिँ नि विदेशमा गएर पनि सरकारी चाहिँ नि क्षेत्रमा इन्भल्भ भएर काम गर्न सक्छ। एउटा कुरा सरकारी कन्ट्र्याक्टको पनि हुन्छ, सरकारको इन्भल्भ भएको होइन, चन्द्रमासँग सम्बन्धित कामहरू गर्न सक्छ विदेशमा गएर पनि। कि चाहिँ मङ्गलसँग कनेक्ट हुनु पर्यो है, मङ्गलसँग सम्बन्धित हुनु पर्यो कि चाहिँ सूर्यसँग सम्बन्धित हुनु पर्यो। तर मुख्य इन्डस्ट्री भनेको चन्द्रमाकै हुन्छ, इन्डस्ट्री त चन्द्रमाकै हुन्छ है, तर कनेक्सन गर्नु पर्यो कि मङ्गलसँग कि सूर्यसँग है। चन्द्रमालाई त यसले छोड्न मिल्दैन है। चन्द्रमाको कारकत्व के छ? ट्राभलिङ छ एउटा, अनि फुड है, खाना है। चन्द्रमा भनेको भोजन हो, यसले चाहिँ नि खानाको बिजनेस गर्न सक्छ हैन, वा ट्राभलिङको बिजनेस गर्न सक्छ, डेरी प्रोडक्टको गर्न सक्छ। अनि चन्द्रमा भनेको केयरिङ हो, नर्सिङ गर्न सक्छ र डाक्टर बन्नु पनि सक्छ है। दशम भावमा चन्द्रमा भएको हामीले चाहिँ नि नवग्रह 12 राशिमा अन्तर्गत दशम भावमा चन्द्रमा भएको चाहिँ नि स्त्री चाहिँ पक्का डाक्टर बन्छ भनेर चाहिँ हामीले अध्ययन गरेका थियौँ होइन। अब त्यो डाक्टर नर्स दुइटै दिन्छ है। अब बाह्रौँ भावसँग पनि कर्म भावको कनेक्सन छ होइन। अनि धनसँग चाहिँ यसको के छ त? मङ्गल अनि आम्दानीको चाहिँ छन् सूर्य। अब यो व्यक्तिले चाहिँ नि कहीँ न कतै गएर जोड्नु पर्यो मङ्गलसँग अथवा चाहिँ सूर्यसँग कनेक्ट हुने गरी आफ्नो चाहिँ चन्द्रमाको इन्डस्ट्रीलाई काम गर्नुपर्छ है। अब यो चाहिँ च्यालेन्ज हुनसक्छ क्या मान्छेलाई। जस्तै मान्छे मानिलियो नर्स भयो अथवा मेडिकल डक्टर भयो अथवा डेरी प्रोडक्टको बिजनेस गरिरहेछ होइन, त्यो काम त मजाले चल्छ। अब धनसँग जोड्नलाई कि चाहिँ यो मान्छेको त्यो काम सरकारी कार्यालय अथवा सरकारी कर्मचारीलाई चाहिँ खाना खुवाउने अथवा चाहिँ सेल गर्ने हुनु पर्यो अथवा सरकारी हस्पिटलमा काम गर्नु पर्यो होइन। कि चाहिँ लगेर मङ्गलसँग कनेक्ट गर्नलाई चाहिँ के गर्नु पर्यो? होटेल गर्नु पर्यो जहाँ चाहिँ कुकिङ गरिन्छ फायर जलाएर, त्यो गर्नु पर्यो। त्यसरी कामलाई चाहिँ नि यो मान्छेले जोड्नुपर्छ। राम्रो चाहिँ के छ भने विदेशमै गएर चाहिँ यो मान्छे मेडिकल सेक्टरमै काम गर्नु चाहिँ राम्रो देखिन्छ है। अनि त्यसपछि अब यसको लग्नेश शुक्र लाभ भावमा छन्। मान्छेले लाभ त गरिहाल्छ, मान्छेले जिन्दगीका लाभ उपहारहरू त पाइ नै रहन्छ होइन। धनभावको स्वामी लग्नमा आएका छन्, मजाले धनयोग छ के है। लग्नेश लाभ भावमा अनि लाभ भावको स्वामी भाग्य भावमा अनि भाग्य भावको स्वामी कर्म भावमा अनि धनभावको स्वामी लग्नमा। मान्छे धन त कति कमाउँछ कति कमाउँदैन नि मान्छे है। धन त व्यापक कमाउने योग छ। घरमा पो बास हुँदैन, चौथोमा केतु छन्, त्यो कारणले गर्दाखेरि घरमा बास त हुँदैन, तर लाभ आय आम्दानी धन सम्पत्ति मजाले कमाउँछ है। अब त्यसपछि यसको नवंशमा हेर्दाखेरि नवंशको चाहिँ नि नवंशको शनिमा नवंशमा के भइदिएको छ भने धनभावको स्वामी आएर चन्द्रमासँग आएर बसेका छन्, कर्म भावमा निचको यानि उच्चको भएर बसेका छन् है। नवंश कुण्डलीको धनभावको स्वामी उच्चको छ, चन्द्रमासँग बसेको छ। अनि यताको चाहिँ मङ्गल चाहिँ बाह्रौँ भावमा गयो भनेपछि यो मान्छेले विदेशबाट कमाउने हो धन सम्पत्ति, धन सम्पत्ति मजाले कमाउँछ। काम चाहिँ यो मान्छेले चन्द्रमाकै कार्यक्षेत्रमा काम गर्नुपर्छ है, चन्द्रमाकै क्षेत्रमा काम गर्न पर्छ यो मान्छेले। अब त्यसपछि अब यो मान्छेले चाहिँ धनभावलाई कसरी एक्टिभ गर्ने चन्द्रमाको काम गर्दाखेरि भन्दाखेरि धनभावको स्वामी यसको लग्नमै छन्, यसको आफ्नो व्यक्तित्व विकास गरेपछि यो मान्छेले धन त कमाउँछ। लग्नेश लाभ भावमा छन्, धनभावको स्वामी लग्नमा छन्, यो मान्छेले चाहिँ मजासँग चाहिँ आफ्नो व्यक्तित्व विकास गरेर चन्द्रमाकै कारकत्वमा काम गरेर धन सम्पत्ति कमाउन सक्छ है। अब त्यति हो कि मङ्गललाई एक्टिभेट गर्नलाई यो मान्छेले चन्द्रमाको चाहिँ कार्यक्षेत्रमा काम गर्यो, यो मान्छेको काम कहीँ कतैबाट पनि मङ्गलसँग कनेक्ट हुन सकेन, सूर्यसँग पनि कनेक्ट हुन सकेन भनेदेखि यो मान्छेले गएर चाहिँ दैनिक 1 घन्टा मजासँग एक्सर्साइज जिम गर्यो भने पुग्छ है। दैनिक रूपमा गर्नु पर्यो। फिजिकल फिटनेसमा चाहिँ टक्क आफ्नो चाहिँ शरीर फिट राखोस् अनि गएर चाहिँ नि मेडिकल सेक्टरमा काम गरोस् अथवा डेरी कम्पनीमा काम गरोस्, केही समस्या छैन, मस्त सफल हुन्छ। अब हामीले अर्को इस्यु अर्को विषय हेरौँ कि उसको चाहिँ प्रेम सम्बन्ध र वैवाहिक सम्बन्ध। प्रेम सम्बन्ध पञ्चम भाव, पञ्चम भावको स्वामी शनि छन्, शनि निचको भएर बसेका छन् सप्तम भावमा। अब पञ्चमेशको सम्बन्ध सप्तममा बसी लभ रिलेसन त हुने हो, तर निचको छन् अनि शनि ढिलेको कारक हुन्, त्यो कारणले गर्दाखेरि ढिलाइ र सङ्घर्ष हुन्छ, लभ रिलेसनको विषयमा हुन्छ नै समस्या। त्यसपछि अर्को चाहिँ हामीले हेर्नु पर्यो शुक्र। शुक्रको दृष्टि चाहिँ परेको छ है, शुक्रको दृष्टि चाहिँ पञ्चम भावमा परेको छ हैन। त्यसपछि 1 2 3 4 5 शुक्र हेऱ्यौँ भने शुक्रको अवस्था के छ? शुक्र बाल अवस्थामा केतुको नक्षत्रमा छन् अनि पञ्चमेश चाहिँ सप्तम भावमा छन्। अब शनि निचको नवमसम्म चाहिँ गएर हामीले हेर्दाखेरि शुक्र चाहिँ स्वगृही भएर पञ्चम भावमै बसेको अवस्था छ, राहुको दृष्टि परेको छ यहाँ। भनेपछि 1 2 3 4 गर्दाखेरि त यो मान्छेको चाहिँ ढिलो हुने तर लभ म्यारेजै हुनेछ है, छिटो चाहिँ हुँदैन, ढिलो लभ म्यारेजै हुन्छ, आफैले खोज्नुपर्छ, लभ म्यारेजै हुने हो है, लभ म्यारेजै हुने हो हुन चाहिँ, तर आफैले चाहिँ खोज्नुपर्ने देखियो कि आफै आइलाग्ने देखियो। अनि सौता योग पनि छ, बहुविवाह हुने सम्भावना पनि छ। यसरी चाहिँ यो व्यक्तिको चाहिँ के छ त काम र धन सम्पत्तिको मामिलामा टेन्सनै छैन, प्रेम र विवाहको विषयमा टेन्सन छ। शनिलाई बलियो बनायो भने, शनिलाई बलियो बनायो भनेदेखि यो मान्छेको चाहिँ त्यो समस्या समाधान हुन्छ। शनि र गुरु यो केटी मान्छे भएको कारणले। अब शनि यहाँ के भइदियो त भन्दाखेरि अब हेरौँ त, शनि शुक्रको नक्षत्रमा छन्। अब शनि वृद्ध अवस्थामा छन्, शनि निचको पनि छन्। भनेपछि यो मान्छेले विवाहको लागि शनिलाई बलियो बनाउनु जरुरी देखिन्छ है। शनिलाई बलियो बनायो भने यसको लभ रिलेसन बन्छ है।
अरू कुरा त ठिक छ। यो चाहिँ नि अलिकति डिस्टर्ब हुने भनेको यसले हो है। सौता योग, कोही शत्रु आइदिन्छ उसको चाहिँ नि, उसको वैवाहिक जीवनमा चाहिँ नि थर्ड पर्सन आइदिन्छ, समस्या चाहिँ त्यो हुन्छ। तर अब यो केटीको चाहिँ अरू कुराहरू हेर्दाखेरि माङ्गलिक त भङ्ग भइहाल्यो, माङ्गलिकको समस्या छैन। अनि त्यसपछि अब यसमा शुक्र शनि, सूर्य शनि अष्टम भाव कर्तरी पऱ्यो एउटा होइन। अनि त्यसपछि अर्को चाहिँ के छ त चन्द्रमा र राहुको ठिक छ ल। अरू कुराहरू चाहिँ नर्मली ठिकै छ। यो मान्छेको चाहिँ नि समस्या भनेको चाहिँ वैवाहिक जीवनमा अलिक ढिला सुस्ती हुन्छ है। लभ रिलेसन र विवाहको कुरा चाहिँ ढिला सुस्ती हुन्छ होइन, शनिको कारणले है। पञ्चमे शनि सप्तममा बसे, लभ म्यारेजको योग त बनाए, निचको पनि भयो, आफू ढिला सुस्तीको कारक ग्रह पनि भएको कारणले गर्दाखेरि समस्या चाहिँ लभ रिलेसन र चाहिँ विवाहमा समस्या आउँछ।
गुरु।
जस्तै गुरुदेव, यो जातकले चाहिँ जस्तै यो चन्द्रमाको जस्तै मानौँ कारकत्वमा यो व्यक्तिले व्यापार गर्यो होइन, अब व्यापार गर्दै गर्दाखेरि त गुरुदेव जस्तै सप्तम भाव त एक्टिभेट हुने भयो। अब सप्तम भावमा त अब बसेको पो शनि र गुरु त्यहाँनिर जीवात्मा भएर बसेको छन्, तर जुन जडात्मा भनेको त अल्टिमेटली भनेको त त्यहाँनिर त मङ्गल नै छन्। त व्यक्तिले चाहिँ गुरुदेव यदि व्यापार गर्ने हो भने त जस्तै यो व्यक्तिको त मङ्गल त स्वतः रूपमा त्यहाँनिर प्रयोग भएन र फेरि नवंशमा त फेरि यो कुरालाई बल दिएको छ। त्यहाँनिर धनेश र कर्मेशले त ए धनेश र सप्तमेशले चाहिँ कर्म भावमा गएर त्यहाँ युति बनाएका छन्। त गुरुदेव यो व्यक्तिले यदि मङ्गलको अब काम गर्यो भने त जस्तै अब हजुरले भने जस्तै यो एक्सर्साइजहरू गर्यो भने त स्वतः त्यो त धेरै नै राम्रो भयो। तर गुरुदेव यदि यो मङ्गलको चाहिँ यो व्यक्तिले केही पनि गरेन भने पनि अब सप्तम भावको चाहिँ एकदम जडात्मक भएको कारणले गर्दा यो मङ्गल चाहिँ के स्वतः रूपमा त्यहाँनिर कनेक्ट हुन्न र गुरु?
बिजनेस गर्यो भने बिजनेस भावको स्वामी भएको नाताले त ठिकै छ होइन, तर चाहिँ नि के छ भने जस्तो जडात्माको हिसाबले ठिक छ, नैसर्गिकलाई पनि हामीले प्रयोग गरियो भने होइन अझै बेटर रिजल्ट आउँछ है। तपाईँले भनेको त्यो लजिक सही हो। यसले बिजनेस गर्यो भनेदेखि बिजनेस भावको स्वामी भएको नाताले र बिजनेस भावलाई दृष्टि पनि दिएको कारणले गर्दाखेरि मङ्गल एक्टिभ हुन्छन् है, त्यो सही छ। ल अरू कसैको केही छ?
गुरु यसलाई के जस केटाहरू अलि उमेर पुगेको वाला अनि अलिक काम केकोहरू त्यस्तो पनि छ र यसकोमा लभ रिलेसनहरू त्यस्तो वाला शुक्र र शनिको त्यो दृष्टि र उस भएको भएर कि
शुक्र र शनिको
भन्नाले फिफ्थ हाउसमा शुक्रको दृष्टि अनि शनिको घर छ नि त, त्यो भएको भएर भनेको त्यस्तो हुन्छ।
शनिको यस्तो छ, त्यहाँ शनिको राशि छ होइन, त्यहाँ यदि शनि र चाहिँ नि शुक्रको चाहिँ नि डाइरेक्ट सम्बन्ध भयो भने त्यस्तो समस्या हुन्थ्यो होइन, त्यो नभएको हुनाले त्यति कामुकता चाहिँ छैन। बरु अघि भन्नुभएको
त्यसको लभ रिलेसनमा चाहिँ आफूभन्दा लोवर कास्टहरूमा जाने त्यस्तोवाला चाहिँ छ कि नै?
छ मजाले है, शनि निचको शनि त्यहाँ भएको हुनाले लोवर कास्ट र आफूभन्दा सिनियर है, आफूभन्दा अलिक चाहिँ नि पाको मान्छेसँग चाहिँ विवाह हुन सक्छ, लभ रिलेसन र विवाह हुन सक्छ।
गुरु अनि लभ रिलेसन नै धेरै हुने चान्सेस छ र यसको?
छैन त्यो, यसमा त्यो छैन, नपुंसक योग नै छ यहाँ। ल अब अरू के छ? हरिजी भन्नुहोस् ल, हरि सर्वनाथ दासजीको के छ?
यहाँ चाहिँ के उहाँको चाहिँ अर्को बिहा पनि हुने हुन्छ र कि त्यो विवाहमा चाहिँ सम्बन्ध बिग्रे पनि, सम्बन्ध यदि त्यो राम्रो नभए पनि त्यही बिहाले नै चल्छ।
यस्तो छ, अब उहाँको दोस्रो विवाह हुने सम्भावनालाई हेरौँ है त। दोस्रो विवाह हुने सम्भावना एउटा राशिगत हिसाबले कम देखियो, ग्रहगत हिसाबले चान्स देखियो है। अब शनि चाहिँ त्यहाँको ठिक छ। बहुविवाह हुने सम्भावना चाहिँ यता अब नवंशमा हेऱ्यो भने त विवाह भइसकेपछि के हुन्छ भन्ने विषयमा उहाँको त विवाह भइसकेपछि चाहिँ पञ्चम भाव फेरि राम्रो छ है। विवाह भइसकेपछि पञ्चम भाव राम्रो छ, सप्तम भाव राम्रो छैन, फेरि केतु गएर बसेका छन् त्यहाँको चन्द्रमा कर्म भावमा गएर बसे शनि छ भनेपछि अब त्यहाँ शनि बस्यो ल भनेपछि त 7 8 9 सम्भावना चाहिँ छ। ल, सम्भावना छ, उहाँको राम्रो नभएर छुट्यो भनेदेखि अर्को विवाह हुने सम्भावना मजाले छ। ल।
गुरु यसमा नि गुरु एउटा कुरा चाहिँ गर्छु, कस्तो भन्दाखेरि चाहिँ जब चाहिँ उसले यो कर्मभावको चाहिँ काम गर्यो भने, कर्मभावको त चाहिँ काम गर्यो, यदि चन्द्रमाको चाहिँ काम गर्यो भने यहाँ त राहु र केतु पनि छ, त्यस कारणले गर्दाखेरि त यहाँ चाहिँ यसले त भड्काउने सम्भावना त धेरै देखिन्छ नि, कामहरू छुट्ने र बुध चाहिँ वक्री र अस्त अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि यी ग्रहहरू चाहिँ कमजोर भएको अवस्था र कर्मभावमा त छन्, तर यी ग्रहहरू धेरै कमजोर भएको अवस्था चाहिँ देखिन्छ गुरु।
हजुर।
त्यस कारणले गर्दाखेरि काम चन्द्रमाकै गर्दा उपयुक्त हो र गुरु यसमा त्यो कस्तो छ यो बलाबलको हिसाबले हिसाब गर्दाखेरि यसो चाहिँ हेर्दा?
यसलाई काम गर्नलाई सबभन्दा राम्रो चन्द्रमाकै हो। कसरी भन्दाखेरि चन्द्रमा वर्गोत्तम पनि छन् है, अनि चन्द्रमा सोग्री पनि छन्, अनि नवमसँग पनि सेम भावमा भएर वर्गोत्तम पनि छन् है। त्यो कारणले गर्दाखेरि चन्द्रमा केही काम गर्नु यसको लागि राम्रो छ, तर त्यो यो मान्छेले चाहिँ नि आफ्नो देशमा भन्दा नि विदेशमा गएर काम गर्नु राम्रो छ, किनभने त्यहाँ आएर बसेको घर बाह्रौँ भावको स्वामी पनि हुन् बुध, अनि त्यसपछि गएर राहु पनि विदेशको कारक ग्रह हुन्। त्यो कारणले गर्दाखेरि यो मान्छेले चाहिँ नि चन्द्रमाकै कारकत्वमा काम गर्नु चाहिँ नि उपयुक्त चाहिँ छ है।
अनि यो माङ्गलिक त बनाउँदैन होइन यो मङ्गल? उता नवमांशमा राहु भएर।
माङ्गलिक भङ्ग छ। होइन, यहीँ पनि यहीँ लग्न कुण्डलीमा नि केन्द्रमा राहु भएपछि भङ्ग भइहाल्यो।
ए केन्द्रमा। अनि कामुक त्यस्तो चाहिँ बनाउँदैन शुक्रको अघि भन्नुभयो होइन?
बनाउँदैन। छैन है, कामुक हुने योग छैन।
धार्मिक छ।
धार्मिकै हुनुपर्छ, तर यस्तो मान्छेले पूजापाठ गर्नुहुन्न।
ए।
यस्तो मान्छेले धर्म गर्ने भनेको चाहिँ आफूलाई डिसिप्लिनमा राख्ने, राम्रो कुराहरू गर्ने, राम्रो कर्म गर्ने होइन, त्यो गर्ने हो। पूजापाठ गरेर बस्नु हुँदैन है। पूजापाठ गर्नु थाल्यो भने यिनीहरूको म्यारिड लाइफ खराब हुन्छ। ल।
ए।
गुरु।
है।
हेलो गुरु, आवाज आहा?
आइरहेछ, भन्नु न।
ए के अरे, हुन त आठौँ अब कर्तरीमा भन्नुभयो, तर त्यो कन्स्ट्रक्सनको काम चाहिँ गर्न मिल्दैन गुरु यसलाई?
के गर्न?
कन्स्ट्रक्सनको काम चाहिँ मिल्दैन यसलाई। हुन त आठौँ भाव कर्तरी भन्नुभयो होइन गर्न चाहिँ।
आठौँ भाव कन्स्ट्रक्सन हो, कर्तरीमा छ। अब यो मान्छेले चाहिँ अब यसको लागि चाहिँ नि उपयुक्त, सबभन्दा उपयुक्त चन्द्रमाकै चाहिँ नि कार्यक्षेत्र।
न त चन्द्रमा त कन्स्ट्रक्सनमा त हिँड्ने डुल्ने त भइहाल्छ नि त, त्यो भएपछि चन्द्रमा नै आउँछ कि जस्तो लाग्यो मलाई।
चन्द्रमाको चाहिँ विशेष कारकत्व चाहिँ त्यो कन्स्ट्रक्सन चाहिँ खास गरेर मङ्गलको शनिको कारकत्व अन्तर्गत पर्छ र भावगत हिसाबले अष्टम भाव पर्छ है। चन्द्रमाको लागि चाहिँ डेरी प्रडक्ट, केयरिङ अनि होम फुड अनि त्यसपछि हस्पिटल, मेडिकल डक्टर, नर्स, त्यो चाहिँ पर्फेक्ट हुन्छ।